16 च्यान हिँड्दा 20 च्यान हिँड्दा फेरि उहाँले घाटमा पुग्यो, जङ्गलमा पुग्यो। त्यतिखेर लागेको वायु बर्मा मसान देसान छोडा वायु लागेको छ, यसले फुकजार गरेपछि निको हुन्छ। अस्ति जापानको एउटा बहिनी पनि यसै गरेर बेसरी काम्यो, त्यहाँनिर जापानमै काम्यो, उहाँ बेडमा बस्नुभयो। यहाँबाट मैले मनसाएपछि उहाँलाई ठिक भयो, उहाँ राम्रो पनि भयो।
त्यहाँबाट फुकेको तन्त्र मन्त्रले उहाँ छुन्छ बिरामीलाई।
छुन्छ, अब किन नछुनु, त्यो त अब तपाईँले देख्नु भएन, अर्को सरले त देख्नुभयो।
आफूलाई शक्ति दिने भगवान्, अब तपाईँलाई एउटा सेती देवी एउटा शक्ति प्रदान गर्ने भगवान्सँग नि झगडा गर्न मिल्छ र माता? सकिन्छ भगवान्सँग झगडा गर्न?
भगवान्सँगै झगडा गर्ने हो, भगवान्सँगै झगडा गर्ने हो।
झगडा गर्न?
लाएर बस्ने क्या उसले पनि चुप्पो, कति चुप लाग्नु जस्तो स्याङ्रो स्याङ्रो तलदेखि फ्यालिदिनु मैले।
ओहो।
भक्तजन निको भएन भने पनि उहीसँग झगडा गर्ने हो, काम मिलेन भने पनि उहीसँग झगडा गर्ने हो, होइन? देशमा पनि राम्रो गरेर ल्याउँदैन त। यत्रो चाहिँ झाँक्री माता छन्, पण्डित छन्, जैसी लामा छ, देशमा पनि शान्ति ल्याउँदैन भनेर पनि उहीसँग बाँच्छु। गर्दाखेरि कहिलेकाहीँ चाहिँ रिस उठ्छ, यो भगवान्ले यो भीमसिंह भनेर हामी चाहिँ बिहान बेलुका सेती देवी माता गुरु भनेर हामी सेवा सेरक्याम गर्छु, जता गए पनि कता लता लिङ्ग देख्छ, अनि कहिलेकाहीँ रिस उठ्छ क्या सर।
भगवान्ले मात्रै कहाँ दिन्छन् र माता? मान्छेहरूले कर्म नगर्ने, गोजीमा हात हालेर बस्ने।
त्यो त हो, कस्तो भगवान्ले दिन्छ भनेर मुठी गरेर बसेर त त्यसको बाबु कसले दिन्छ र, आफूले पनि दुःख गर्नु पर्यो।
जस्तो माताले भिडियो कलमै पनि देशदेखि विदेशसम्म बिरामीहरूलाई बिरामीहरूको रोग चट पार्नुभयो भन्ने हल्ला छ, के हो सत्यता हो यसमा?
हजुर सत्यतै हो नि यो, नभए त्यो अस्तिको भिडियो छ नि त मेरो, त्योभन्दा त्यो एउटा चाहिँ भिडियो मैले गरेन, त्यो भिडियो तपाईँहरूको युट्युबमा हालिदिनु त, फेरि उसको भिडियो हाल्नु पाउँदैन भनेपछि के गर्ने होइन? मेरो भिडियो किन राख्थ्यो भन्ला भने डर। अब दुई तिनचोटि त म भिडियो त काटिसक्यो, फालिसक्यो बिरामीको है, बिरामीको हाल राख्नु पऱ्यो भनेर राख्यो। माता किन मेरो भिडियो राखेको नराखिदिनु न भनेर कल गर्नुहुन्छ, ल ल ल त्यो डिलिट गरिदिनु पऱ्यो भनेर आफू पनि डिलिट गर्छु। अनि अब आउँछ तपाईँहरू जस्तो अर्को भाइहरू पनि पत्रकार सरहरू आउनुहुन्छ, 4-5वटा भिडियो त मेरो डिलिट भइसक्यो सर। त्यही कारणले पनि म कि भिडै बाहिर बाहिर भिडै कसले के गर्छ भन्ने गर्नु पऱ्यो। मलाई अलिकति अब म चाहिँ अलिकति कस्तो भने भनौँ न, हामी केटी मान्छे पनि हो, म अब हेर्छु नि अर्को युट्युब पनि, हाम्रै प्रकाश भुजेलको पनि हेर्छु।
अहिले त जेलबाट छुटिसक्नु भएको छ उहाँ, प्रकाश भुजेल पनि जेलबाट छुटेर जुन बिरामीको सेवामा लाग्नु भएको छ।
हजुर छुट्नु, हजुर उहाँ छुट्नु भएको भनेर चाहिँ मलाई भनेको सरहरूले नै, कुनले भनेको, मैले छुट्यो पनि टिकटक पनि हेर्नुभयो उहाँलाई होइन, छुट्नु भयो धेरै राम्रो भयो। ऊ छुट्ने नै मान्छे, अस्ति नै छुट्नु पर्ने मान्छे होइन, अलिकति ढिलो भयो, ठिक छ छुट्नु भयो। आफ्नो व्यवसायतिर एउटा आफ्नो धार्मिक उसमा आफ्नो चाहिँ उहाँ त भाइरल भइसकेको मान्छे होइन, आफ्नो आवश्यक छ, आफ्नो भक्तजनहरू छ, आफ्नो भक्तजनलाई सेवा गर्दैन, झारफुक छ, मलाई खुसी नै लाग्छु, अरूले जे जस्तो भए पनि खुसी नै लाग्छु।
समाजसेवा छ होइन, अब तन्त्र मन्त्र झाँक्री विद्या छ, झारफुक छ होइन।
तर पनि कुनै दिनमा अब यो मुखको यो थुतुनोको ऊ हुँदैन भन्छ, कहिलेकाहीँ मुख पनि छ्वाट्ट मेरो पनि जान्छ क्या, जान्छ। यो मुख त अलिकति बिखिया छ नि होइन, नगरेको कामले पनि होइन, ए यस्तो उस्तो भन्नु थालेपछि अहिले आफ्नो मुख पनि अलिकति छुच्चै नै छ। त्यही कारणले म आज हजुरहरू आउने भनेर रिस उठेको होइन। भगवान्सँग किन बाजेको माता भन्यो, भगवान्सँग आज मेरो अलिकति प्रब्लम छ क्या, घरतिरकै कामको, कोही अब त्यो माथितिर के छ, कोही तलतिर के छ, के हुँदाखेरि मलाई अलिकति आफ्नो
मनदेखिको दुश्मनी त होइन नि माता भगवान्सँग तपाईँको?
मनदेखिको त होइन। अब उसको उसले मलाई शरीरमा आयो, रुझ्यो, उसले मलाई रुझेर आयो, खोजेर आयो। आएपछि पहिला पनि मैले 20-25 वर्षमा भक्तजनको सेवा गरेर बस्यो। अब भक्तजनले त गर गर भनेर त भनेको होइन, आफ्नै खुसीले अब एकभन्दा दुईभन्दा तिनभन्दा थुप्रो लौ लस्कार भयो होइन। अब भक्तजनहरूलाई पनि राम्रै भयो, जुन म सेती देबि माता भनेर आएपछि उहाँहरूलाई राम्रै भयो, मलाई खुसी नै छ। तर पनि म 2 वर्ष छुट्टिएर बसेँ, फेरि गरेर अहिले 4-5 महिना भए त्यो हिँड्ने बानी भएन, के भयो, कहिलेकाहीँ त नबस्ने जस्तो लाग्छ, नबस्दाखेरि त के हुन्छ भने थुक्का म 4 महिना 5 महिना बसेर फेरि यस्तो इन्टरभ्यू दिएर फेसबुकमा फोटोसोटो हालेर फेरि यो माता के भएको भन्ला होइन, एउटा डर त भक्तजनको पनि हुन्छ मलाई, आफ्नो परिवारको मात्रै होइन।
तर तपाईँले यहाँदेखि जापानसम्मका मान्छेहरूलाई मोबाइलमा भिडियो कलमा मेसेन्जर कलमा उपचार गर्नुभयो भन्ने कुरा छ। फेरि धेरै अब दर्शकहरूले भक्तजनहरूले पत्ताउँदैन, यस्तो नि हुन्छ भन्छन्।
म अबदेखि त्यो भिडियो राख्छु, म यो बाहिर देशमा मनसाको भिडियो राख्छु।
हुन्छ, सत्यता छ। यहाँबाट फुकेको तन्त्र मन्त्रले उहाँ छुन्छ बिरामीलाई।
छुन्छ, अब किन नछुनु, त्यो त अब तपाईँले देख्नु भएन, अर्को सरले त देख्नुभयो, छुन्छ किन नहुनु। त्यहाँ यहाँको यहाँ अवश्य अबै मैले त्यो निको पारिदिएको छ, तर त्यो भिडियोहरू पनि म खिचेर राख्छु अबदेखि होइन। मैले अब त्यो नगरे पनि उनीहरूलाई मन सुहाउने बेलामा चाहिँ म आफ्नो टिकटकमै भनौँ न आफ्नो उसमै खोलेर राख्छु, देखाउनु पनि पऱ्यो नि, भक्तजनहरूलाई देखाएको छैन। अब भोलि
फेरि अब यो त झुटो, यस्तो त हुँदै होइन भन्छन् नि दर्शकहरूले, भक्तजनहरूले।
भन्ने भनोस्, भन्नेले भनोस् सर, भन्नेले भनोस्, मलाई किन त्यो भन्यो भक्तजनले भन्यो भनेर मलाई त्यो गुनासो पनि छैन। अब उहाँहरू नआउने भनेर पनि मलाई पिर पनि छैन। मन परेले मेरो सेती देबि माता भनेर आइरहन्छ, फुकीजारी गरिहाल्छन्। मैले सिद्धान्त कुरो गरिदिएको छ, रोगले हामीले फुकेर निको हुँदैन, मान्छेको आत्मा लागेको चिजलाई हामी फुकिदिन्छु होइन। अब बौलाउने धत्ताउने हस्पिटलमा जाँदा चाहिँ निको नहुने, आज पनि फुक्यो भोलि पनि फुक्यो, फुक्छन् मान्छेहरूले, आज पनि फुक्छ भोलि पनि फुक्छ पर्सि पनि फुक्छन्, कुनै निको नभएर मान्छे नै खत्तम हुने दिन्छन् झाँक्री लामाले पनि। त्यसो काम चाहिँ कसैले नगरोस् होइन।
होइन, यहाँ तपाईँ रोग हामीले फुकेर जाति हुँदैन भन्नुहुन्छ। कति झामी झाँक्रीहरू त क्यान्सरै हेरेको भरमा छोएको भरमा जाति गरिदिन्छु भनिरहेछन्।
छोएको भरमा त के हुनु, त्यसै खालको औषधि ल्याएर जरबुटी सरबुटी ल्याएर खुवाएर क्यान्सरको अब के अरे क्यान्सरको दबाईहरू अब खोजेर जरबुटी खोजेर खुवायो भने त्यसले जरबुटीले निको पनि हुन्छ,
कि तिनीहरू ढोगी हुन्? छोएको भरमा क्यान्सर जाति हुन्छ र? विज्ञानले त पत्ता लगाएको छैन अहिलेसम्म, उपचार हुँदैन खासै।
उ गर्छ, अब त्यसले छुनु पनि सकिन्छ, हराउनु पनि सकिन्छ। एउटा मैले के सम्बन्धी सुनेको छ भने मैले चाहिँ त्यो युज गरेको छैन। क्यान्सर मृगौलाको लागि चाहिँ दुबोको झोलले पनि 3 थरी हुन्छ रे है, त्यो औषधि यहाँ पाउँदैन। त्यो औषधि ऊ त्यो काठमाडौँ बुढा नीलकण्ठ छ नि, हो त्यो जङ्गलमा पाउँछ अरे त्यो
होइन, अब त्यो क्यान्सरै जाति गर्छु भनेर ढाँट्नेहरू त ढोगी रहेछन् नि त झामी झाँक्रीहरू पनि फेरि।
त्यो क्यान्सर जाति गर्ने औषधि। त्यसैले कारणले मैले भन्छु कि म पनि माता हो, म पनि झाँक्री हो, मैले देश परदेश पुगेर पनि आत्मा लागेको, कामेको, सातु गएको, त्यो चाहिँ के अरे म भन्छु मलाई पनि बिर्सिन्छ कहिलेकाहीँ, त्यो मोज मसान लागेको, बच्चाहरू रुन्चे भूत लागेको, त्यो भात नखाने, वाक वाक आउने, कुनैले त डक्टर पनि पेट खराब हुन्छ, आन्द्रामा के हुन्छ त्यो पनि दिसा पिसा जाँच गर्नुपर्छ, चेकअप गर्नुपर्छ होइन, त्यो पनि चेकअप गर्नुपर्छ। झाँक्री लामो काम पनि आउँछ। तर मैले फुकेकोहरू चाहिँ अहिलेसम्म चाहिँ मैले अस्ति पनि भनेको छ सरलाई, किनभने आफूले पहिले क्लियर गरेर हेर्ने हो, क्लियर गरेर रोग छ कि छैन, शरीरदेखि माथिदेखि तल पैतालासम्म हेर्ने, पैतालादेखि शीर्षमा हेर्ने भनेको फेरि आँखा खोलेर हेर्ने होइन,
चिम्लेर हेर्दा भिडियो एक्सरे सिटी स्क्यान एमआरआई गरे जस्तो देखिन्छ माता।
मैले जोखाना हेरेर देखिन्छ। यसरी गरेर यसरी बसेर आफ्नो देउताको शक्तिसँग दायाँ बायाँ आफ्नो मन कतै नलाएर आफ्नो भगवान् सम्झेर उहाँको चाहिँ शरीरदेखि आँखादेखि पेटदेखि एक्सरे गरेर आफूले ल्याउने। के छ तपाईँको पेटमा, तपाईँको पेटमा के छ त? ऊ तपाईँको पनि आन्द्रा त देख्छ नि मैले है, तपाईँको के होइन, तपाईँ केही छैन तपाईँको, अलिकति तपाईँलाई अलिकति तपाईँ नै भन्नु, तपाईँको पनि अलिकति आन्द्रा त अलिकति अलिकति धारिङ्गे जस्तो गरेर बस्नुहुन्छ।
एक्सरे मेसिन जस्तै देखिन्छ माता।
तपाईँ जानुहोस् चेक गर्नलाई कुनै दिनमा होइन, पछि हुँदा हुँदाखेरि त्यस्तै गरी तपाईँको पनि शरीरमा ठिकै छ, आन्द्रामा पनि ठिकै छ, मृगौलामा पनि ठिकै छ, ढाडमा पनि ठिकै छ, नौनारीमा पनि ठिकै छ भनेर आफू आँखा चिम्लेर यसरी क्लियर गरेर हेरेपछि उहाँको चोट भयो भने चोट छ, उहाँको फोको छ भने फोको छ, उहाँको खतै गएर ढाडहरू भाँचेको, खुट्टाहरू पहिला भाँचेर दुखेको हुन्छ नि, ओ त्यो पहिला अब पहिला त भाँचेर काटेर दुखेको हुन्छ नि, हो त्यसको नसाले पनि दुख्नु सकिन्छ भन्ने चाहिँ मैले सर्लक्क देखिन्छ।
ढ्याङ्ग्रोबाट पनि हेर्नुहुन्छ भन्ने सुनेको छु।
ड्याङ्ग्रोबाट पनि हो, यसरी हेर्दाखेरि ड्याङ्ग्रोबाट सर्लक्क हेर्ने हो। अनि हेरेपछि अनि यहाँलाई के छ त गुरु भनेर म आफू सोध्छु। उहाँलाई देवी देउराली छन्, उनीहरूलाई कुनै वायु लाएका छन्, कुलकुलानी लाएका छन्, उहाँलाई बौलाउने, अताउने, धताउने, 7 दोबाट हिँड्दा, 3 दोबाट हिँड्दा, 9 दोबाट हिँड्दा, 9 च्यान हिँड्दा, 16 च्यान हिँड्दा, 20 च्यान हिँड्दा फेरि उहाँले घाटमा पुग्यो, जङ्गलमा पुग्यो, त्यतिखेर लागेको वायु बर्मा मसान देसान छोडा वायु लागेको छ, यसले फुकजार गरेपछि निको हुन्छ भनेर बताइदिन्छ। र उहाँ किन बौलायो, किन धत्तायो त, उहाँको गिदीमा के छ, उहाँको नसामा के छ भन्दा केही छैन। उहाँको जिउमा उहाँको मन तलफलिने, उहाँको मन बिगार्ने, उहाँ काम्ने आफ्नो कुलकुलाइन छ, कुनै आत्माहरू पसेको छ, त्यो आत्मालाई फुकेपछि निको हुन्छ भन्यो। अस्ति जापानको एउटा बहिनी पनि यसै गरेर बेसरी काम्यो, त्यहाँनिर जापानमै काम्यो, उहाँ बेडमा बस्नुभयो। यहाँबाट मैले मनसाएपछि उहाँलाई ठिक भयो, उहाँ राम्रो पनि भयो। केही दिन समयमा उहाँ आउँछु भनेको छ, अब आउनुहुन्छ उहाँ।
फ्याट्टै आँखा चिम्लिनु भयो माता,
त्यसरी बस्ने हो, त्यसरी हेर्ने हो।
आँखा किन चिम्लिनु भयो?
अब त्यसरी हुन्छ क्या, त्यसरी अब कुरो देउताको आउँदाखेरि त्यसरी आउँछ, त्यसरी हेर्ने। अनि त्यसरी म पनि झाँक्री माता हो होइन, त्यसै गरेर मैले चाहिँ आफ्नो भक्तजनहरूलाई फुक्ने हो गर्ने गरिरहेछन्। अब राम्रो छ।
त अहिले किन चामल छर्किँदै हुनुहुन्छ तपाईँले?
म त्यस्तो गर्दाखेरि मलाई भगवान् आइरहेको हुन्छ क्या,
ए भगवान् आइहाल्छ, त्यति छिटो आउँछ है।
आउँछ आउँछ आउँछ, गुरु सम्झेपछि आउँछ क्या।
आएर के भन्नुहुन्छ भगवान्ले? गुरु आएर के भन्नुहुन्छ तपाईँलाई?
अब मलाई यतिखेर के भन्नुहुन्छ भने अब म यतिखेर त तपाईँहरूसँग म युट्युब च्यानलमा दिएको छ, म कुनै दुख बिरामीको होइन होइन, मैले आफ्नो ध्यान र आफ्नो शक्ति गर्दाखेरि उहाँले शक्ति दिन आएको, उहाँले मलाई शक्ति दिन आउनु हुँदाखेरि मलाई त्यो आफ्नो कामले पनि रोकेको क्या मैले।
जस्तो माता हामी अन्तिममा पनि छौँ, तपाईँकोमा कस्ता कस्ता बिरामीहरू आए उपचार हुन्छ, कुन ठाउँमा आउनुपर्ने हो तपाईँले नै खुलाइदिनु पर्यो आम भक्तजन दर्शकबिनहरूलाई।
हजुर, अब भोलि मेरो एउटा बिरामी निको भएको भोलि आउँछन्, भोलि बिहान उहाँले युट्युबमा अब राख्नु मान्छ कि मान्नुहुन्न, भोलि बिहान आउँछ, उहाँको मैले परेवा उठाउनु बाँकी छ। अब मैले मनसाएर 3 खेप भइसक्यो, उहाँले मनसाएर 2 खेप पुगिसक्यो। अब भोलि बिहानको मेरो लास्ट छ, लास्ट भोलि मेरो परेवा उठाउनु पर्ने। अब उहाँले भोलि अब इन्टरभ्यू दिने नदिने होइन, उहाँ अगाडिको भिडियो पनि मैले खिचिरहेको छु मोबाइलमा, उहाँ निको भएको भिडियो पनि भोलि उहाँले दिनुहुन्छ होला, बिहान 9 बजे आइपुग्नुहुन्छ।
कस्तो कस्तो बिरामीहरूले चाहिँ तपाईँकोमा आएर सेवा लिन सक्छन् माता?
के गरेछ मेरो यहाँ आउँदाखेरि त्यो जिउ टिकटिक सुकेर जाने, कुनैको पेट खाना खाएर हस्पिटलको दबाईले पनि नरोक्ने त्यस्तो पनि आउँछ। अब कुनै टाउको दुखेर पनि आउँछ, ढाड दुखेर पनि आउँछ, कम्मर दुखेर पनि आउँछ, खुट्टो नचल्ने पनि आउँछ, हात पाखुरो नचलेर पनि आउँछ है। कुनैको मुखै बाङ्गे भएर पनि आउँछ, कुनैको जिउभरि घाउ खटरो बोकेर आउँछ, कुनै धत्याउने लट्याउने पनि आउँछ। त्यो चाहिँ सबै नाकहरू अब हेरेर सबै मनसाएपछि ठिक हुन्छ।
कहाँ आउनुपर्ने हो तपाईँलाई खोज्न भक्तजनहरूले, कुन ठाउँ आइपुग्नु पर्ने हो?
यो अब चाहिँ म भक्तपुर रातराते भाटभटेनी छौँ, त्योभन्दा म 10 किलोमिटर अलि माथि 10-15वटा घर माथि बस्छौँ, माथि त्यही बाटोले नछोड्दाखेरि।
तपाईँको मोबाइल नम्बर पनि भनिदिनु होला।
त्यसभन्दा म देब्रे साइडमा भक्तपुरको रातरातेको बाटोले 10-15वटा घर काटेर आएपछि एउटा कौसीमा धरहरा भएको घर छ, सायद त्यहाँबाट यसो देब्रे हेर्दा मेरो बोर्ड देखिन्छ, सेती देबि माता भनिराखेको छ। त्यसमा आएपछि मलाई भेट हुन सकिन्छ। मेरो नम्बर 9749842613 जतिखेर पनि भेट्नुहुन्छ। मेरो युट्युब च्यानलमा जहाँ जता ततै छ मेरो नम्बर।
हस् माता, जय शम्भु, जय भोलेनाथ।
जय शम्भु, जय भोलेनाथ गुरु, सबैले रक्षा होस्, सबैलाई शुभ होस्। उहाँ भन्नुभयो सरले आज माता किन रिसाएर बसेको भने, मलाई त्यो कुनै भक्तजन आएर रिसाएको होइन, मेरो आफ्नो आफ्नो अलिकति मेरो घरतिरको कुरामा अलिकति मलाई अलिकति रिसाएको जस्तो गरेर बसेर तपाईँले रिसाएको जस्तो देखिने, त्यो केही होइन सर, म तपाईँहरू आएर रिसाएको होइन,